भ्यालेन्टाइन डे को अवसर पारेर अभिनेत्री सुरक्षा पन्तले आफ्नो श्रीमान आफूसँग हुँदाको अनुभव र एकअर्काको सहारा बन्ने बताएकी छन्। प्रेम दिवसलाई मध्यनजर गर्दै सुरक्षाले बिहे र करियरबारे चर्चा गरेकी थिइन्। एक्लै हुँदा घर र पेसागत जीवन सबै आफैले मिलाउनु पर्ने हुन्छ। सहयात्री भयो भने काम बाँड्न मिल्छ। यो हकमा आफूले असाध्यै राम्रो जीवनसाथी पाएको सुरक्षाको भनाइ थियो। आफूले चाहे जस्तै जीवनसाथी पाएकोमा उनी अत्यन्तै खुसी छन्। हामी एकअर्कासँग सकारात्मक सल्लाह मागिरहेका हुन्छौँ। मेरो विवाहको राम्रो पक्ष भनेको रचनात्मक संयोजन हो। राम्रो जीवनसाथी हुनु, घरको थोरै थोरै काम अरूले सम्हालिदिँदा आफ्नो काममा केन्द्रित हुन पाइने उनको भनाइ थियो। थुप्रै अभिनेत्रीहरू विवाहपछि अभिनयबाट पलायन भएका हुन्छन्, तर सुरक्षा पन्त यसमा फरक मत राख्छिन्। विवाह गर्यो भन्दैमा काम छोड्न नहुने उनी बताउँछिन्। बिहे गरेपछि कामबाट ब्रेक लिन आवश्यक छ, तर आफ्नो कामलाई असर पुग्ने गरी होइन। आफ्नो जीवनसाथी र नयाँ परिवारको लागि केही समय दिनु आवश्यक हुन्छ। म पनि परिवारलाई समय छुट्याउने प्रयास गरिरहेकी छु, तर काम गर्न छोड्ने मान्यता राख्दिन उनी भन्छन्। सुरक्षाले 2079 को फागुन महिनामा बिहे गरेकी थिइन्। उनका श्रीमान मानव सुवेदी पनि कला क्षेत्रमै आबद्ध छन्। सुरक्षाले केही गम्भीर फिल्महरूमा काम गरेकी छन्। उनको बहा फिल्म मनोवैज्ञानिक थियो। फिल्ममा सुगाको मुख्य भूमिका भएकाले सुरुमा यसको नाम ग्रीन बर्ड राखिएको थियो। सुरक्षाले फिल्म अझै पनिबाट अभिनयमा डेब्यू गरेकी हुन्। उनले गोपी, घर, आमा के घर के डेरा लगायत फिल्ममा अभिनय गरेकी छन्। सुरक्षाले यो भ्यालेन्टाइनमा आफ्नो श्रीमानको मिठो तारिफ गरेर खुसी बनाइन्, तर तपाईँ भने यो भ्यालेन्टाइन कसरी मनाउँदै हुनुहुन्छ? हामीलाई कमेन्ट गर्न नभुल्नुहोला।